नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। व्यवस्था होइन अवस्था परिवर्तन गर्न, पुराना पुस्ताको मति नपुगेपछि नयाँ युवाको गतिमा देशलाई दौडाउन, देशलाई पछौटे पारिरहेको भ्रष्टाचारलाई नियन्त्रण गर्न, सुशासन कायम गर्न, मुलुकलाई वृद्धहरूको देश हुनबाट जोगाउन, विभिन्न दलका नाममा बाँडिएका मात्रै होइन आपसमा वैमनस्यता पनि बढाउँदै लगेका जनतालाई नेपाली बनाउने अभियान लिएर पूर्व सूचना दिएर प्रशासनको अनुमति लिएर जेनजी सडकमा उत्रिए। तर सरकारी दमनमा परेर प्रदर्शनको पहिलो दिन नै 19 जना युवाले शहादत प्राप्त गर्नु पर्यो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको पछिल्लो जानकारी अनुसार जेनजी आन्दोलनका क्रममा अहिलेसम्म 34 जनाको मृत्यु र 1000 भन्दा बढी घाइतेहरूको उपचार भइरहेको छ। यी घाइतेहरूको घाउ र शहादत प्राप्त गरेकाको बलिदानीमा उभिएर यति बेला मुलुकलाई नयाँ बाटो र वास्तविक समृद्ध बनाउन सबै नेपालीहरू एकजुट हुने बेला हो। यो युवा नाति पुस्ताको क्रान्ति भयो, 34 जनाको ज्यान गयो, क्रान्ति हो, भौतिक क्षति हुनु स्वाभाविक नै थियो। तर जेनजीले नै स्वीकारेको र अन्यले पनि यसमा घुसपैठ भएको भनिरहँदा केही तत्त्वले विषम परिस्थितिमा फोहोरी राजनीति गरे। घुसपैठीहरूले सार्वजनिक र निजी सम्पत्ति संरचनामा ठूलो क्षति पुर्याए। सबै खरानी भएको अवस्थामा अब हामीले फेरि उठ्नुपर्नेछ। परमाणु बम खेपेको जापान त जुरुक्कै उठ्यो, नेपाल पनि अवश्य उठ्नेछ। बस हाम्रो संयमता, सुझबुझ, सहमति र सहकार्य आवश्यक छ। सही नेतृत्व र सही सल्लाहको पनि आवश्यकता छ। क्रान्तिलाई पहिलो चरणमा सफल बनाएका जेनजीहरू पनि यही अपिल गरिरहेका छन्। अब यसपछिका आउने सबै चरणहरूलाई पनि सफल र उपलब्धिमूलक बनाउन सबैको साथ र समर्थन खोजिरहेका छन्। विवादका बीच उनीहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको अध्यक्ष बनाएर 6 महिना वा निश्चित समयभित्र निर्वाचन गराएर जनताबाट म्यान्डेट लिएर आएकाहरूले सरकार बनाएर देशलाई डोर्याउन भनिरहेका छन्। यसमा आज राष्ट्रपति रामचन्द्र पौडेलले पनि मुलुकको वर्तमान विषम परिस्थितिमा सबै पक्षलाई संयमता अपनाउन आग्रह गर्दै शान्ति र सुव्यवस्था कायम गर्न सहयोगको लागि अपिल गरेका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै उनले देशलाई संवैधानिक दायराभित्र रहेर निकास दिने प्रयास भइरहेको जानकारी दिएका छन्। राष्ट्रपति पौडेलले मुलुकमा लोकतन्त्रको संरक्षण गर्न र शान्ति कायम राख्नका लागि आफूले निरन्तर विचार विमर्श र हर सम्भव पहल गरिरहेको पनि बताएका छन्। उनले आन्दोलनरत नागरिकहरूको मागलाई सम्बोधन गर्नका लागि छिटोभन्दा छिटो समस्याको समाधान खोजिने कुरामा विश्वस्त रहन पनि सबैलाई आग्रह गरेका छन्। यसबीच आज बिहानैदेखि जंगी अड्डामा निर्णायक वार्ता हुने भनिएको थियो। जसअनुसार सुशीला कार्की सहितको टोली जंगी अड्डामा छ, जहाँ प्रधान सेनापतिसँग वार्ता सकेपछि त्रिपक्षीय वार्ता हुने भनिएको छ, जसमा जेनजी र प्रतिनिधिका रूपमा सुशीला कार्की, प्रधान सेनापति र राष्ट्रपति बीच वार्ता हुने भनिएको छ। यो वार्ता सुरु भइसकेको हो वा अझै तयारीकै चरणमा छ त्यो भने अहिलेसम्म खुलेको छैन। वार्ताका कुनै पनि पक्ष बाहिर आएका छैनन्, त्यसैले भित्र के भइरहेको छ भन्नेमा सबैलाई कौतूहलता छ। यता बाहिर भने जेनजीहरू बीच नै केही तनावको स्थिति पनि देखियो। एक समूहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नै देशको अन्तरिम सरकार बनाउने बताएको छ। कार्कीसँग विविध कानुनी ज्ञानको ज्ञाता भएको कारण देशका लागि आवश्यकता रहेको उनीहरूको बुझाइ छ। यस्तै जेनजी युवामाथि राष्ट्रको सार्वजनिक सम्पत्ति जलाएर नष्ट गरेको भनेर समेत आरोप लगाएको प्रति पनि उनीहरूले आपत्ति जनाएका छन्। तर सोही सम्पत्ति जेनजीको नाममा अन्य तत्त्वले जलाएको उनीहरूको आशय रहेको थियो। अब सबै एकजुट भएर देश बनाउनु पर्नेमा उनीहरूको जोड छ। शिक्षा र स्वास्थ्यका साथै भावी पुस्ताका लागि सुनौलो भविष्यको निर्माण गर्ने योजना रहेको जेनजी युवाको दावी रहेको छ। तर अर्को समूहले भने सुशीला कार्कीलाई नयाँ प्रधानमन्त्री बनाउन नहुने पक्षमा छ। यो पक्षले धरानका मेयर हर्क साम्पाङ वा कुलमान घिसिङलाई प्रस्ताव गरेको छ। यसले गर्दा जेनजी बीच नै संघर्ष देखिएको हो। यहाँसम्म कि आज भद्रकालीमा जेनजी बीच नै कुटपिट भएको खबर पनि बाहिरियो। तर यो झडपमा दलीय कार्यकर्ताको घुसपैठ भएको जेनजीहरूले बताएका छन्। अहिले वार्तामा सुशीला कार्कीलाई पठाइसकेको अवस्थामा भने उनी नै आधिकारिक प्रतिनिधि मान्नुपर्छ। कार्कीलाई कुन प्रकारले अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन सकिन्छ भन्नेमा कानुनका जानकारहरूले बताइरहेका छन्। संविधानविद भीमार्जुन आचार्यका अनुसार संविधानमा टेकेर जाँदा प्रधानमन्त्री बन्न प्रतिनिधि सभाको सदस्य अनिवार्य हुनुपर्छ। प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री बन्न पाउँदैन। संविधान अनुसार सर्वोच्च अदालतका न्यायाधीश वा प्रधान न्यायाधीश मानवाधिकार आयोगमा बाहेक कुनै पदमा नियुक्ति लिन पाइँदैन। यसकारण यसमा दुविधा छ।
तर यसअघि तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई अन्तरिम संविधानमा व्यवस्था भएको बाधा अड्काउ फुकाएर मन्त्री परिषद अध्यक्ष बनाइएको उदाहरण पनि छ। आचार्य भन्छन् त्यो संविधान विपरीत काम थियो। उनको विचारमा जेनजी र राजनैतिक दलहरूलाई सबैलाई मान्य हुने गरी संविधानको भावना नमर्ने गरी अन्तरिम संविधान बनाउनुपर्छ। राष्ट्रपतिले अहिलेको विषम परिस्थितिलाई सम्बोधन गरेर घोषणापत्र जारी गर्न सक्छन्। राष्ट्रपतिसँग त्यो विशेष अधिकार छ। राष्ट्रपतिका थुप्रै अधिकार हुन्छन्, केही लिखित हुन्छन्, केही अलिखित हुन्छन्। उनले त्यो घोषणापत्र जारी गरेर अहिलेको आन्दोलनको म्यान्डेट अनुसार अन्तरिम सरकार बनाउन सक्छन्। त्यो गर्दा संविधान पनि जीवित हुन्छ र जेनजीको माग पनि सम्बोधन हुन्छ। मन्त्री परिषदलाई निश्चित कार्यदेश दिन सकिन्छ। त्यसो गर्दा संसद विघटन गर्नुपर्ने हुन्छ, जुन बालेनको र जेनजीको पनि माग हो। अन्तरिम मन्त्री परिषद बन्यो भने उसको सिफारिसमा राष्ट्रपतिले निर्वाचन घोषणा गर्न सक्छन्। क्षति कम गर्ने बाटो यो हुन सक्छ। यसबीच अहिलेको संक्रमणकालीन सरकारविहीनताको अवस्थामा जति सक्दो छिटो नयाँ सरकार गठन होस् भन्नेमा धेरैको चाहना छ, किनभने यो संक्रमणकालीन अवस्थाको फाइदा लिन देशी विदेशी तत्त्वहरू पनि सलबलाउन सक्ने चिन्ता बढेको छ। देशभर बलेको आगो र त्यसमा थुपारेको खरानी धसेर कोही पुरानै जोगी वा विदेशी तत्त्वले पनि खेल्न सक्ने प्रबल सम्भावना छ। अहिलेसम्म नेपाली सेना पनि जनताकै साथमा देखिएको छ, तर उसका पनि सत्ताको भोग जाग्यो र निरङ्कुश बन्न थाल्यो भने विगतका आन्दोलन र अहिलेको यो आन्दोलनको औचित्य पनि समाप्त हुनेछ। यसबीच थप संशय र डर भर्ने काम भारतीय मिडियाहरूले गरिरहेका छन्। सुरुमा सबैभन्दा पहिला उनीहरूले नै ओली सहित मन्त्रीहरू देश छाडेर भाग्ने तयारी गरेको बताएका थिए। नभन्दै देशै नछोडे पनि कम्तीमा अहिले पुष्टि नहुन्जेल उनीहरू देशभित्रै सुरक्षित स्थानमा रहेको भनिएको छ, तर सरकार भने उनीहरूले छाड्नु पर्यो। अहिले फेरि भारतीय टेलिभिजन च्यानलहरूले यो घटनालाई अलि फरक रूपमा प्रस्तुत गरेका छन्। आन्दोलनका पछाडि रहेका संरचनात्मक असमानता वा त्यसपछिको राज्य हिंसालाई बेवास्ता गर्दै News 18, Times Now Bharat, DD News, NDTV, आजतकका प्रस्तोताले आन्दोलनलाई पूर्व नियोजित कार्य वा डिप स्टेटको षड्यन्त्रका रूपमा चित्रण गरेका छन्। युवालाई जटिल षड्यन्त्रको मोहराका रूपमा मात्र देखाइएको उनीहरूको टिप्पणी छ, जबकि विरोध प्रदर्शनको देखिएका कारणहरूमा भ्रष्टाचार, बेरोजगारी र सामाजिक सञ्जाल प्रतिबन्ध हो। न्युज 18 इन्डियाका अमन चोपडाले यो विश्वको पहिलो तथाकथित जेनजी आन्दोलन अचानक सुरु भएको हो वा यसका पछाडि कुनै योजनाबद्ध, कुनै संगठित षड्यन्त्र छ भन्ने प्रश्न गरे। उनले युवालाई सरकारप्रति रहेको वास्तविक निराशाका कारण नभई उस्काइएको वा परिचालन गरिएको भन्दै बारम्बार संकेत गरे। टाइम्स now नवभारतका सुशान्त सिन्हाले त अझ अगाडि बढेर यो विरोध प्रदर्शन भारतको विश्वव्यापी उदयसँग मेल खाने गरी र भूराजनीतिक चेसबोर्डमा मञ्चन गरिएको तर्क गरे। अधिकांश च्यानलले सधैँका निम्ति तयार रहेको विदेशी हातको हल्लालाई उजागर पारे। उनीहरूले विरोध प्रदर्शनलाई पाकिस्तान, चीन, अमेरिका, गैर सरकारी संस्थाहरू वा कोको कोला जस्ता कर्पोरेट लगानीकर्तासँग जोडे। यसले कथालाई नेपालको सुशासन सङ्कटबाट भूराजनीतिक थ्रिलरसँग जोड्ने वा मोड्ने प्रयास पनि गरेको छ। डीडी न्युजमा सुधीरले क्षेत्रीय अस्थिरताको कुनै पनि विदेशी शक्तिले सजिलै फाइदा उठाउन सक्छ भनेका छन्। उनले केही विदेशी शक्तिले यी देशलाई अस्थिर पार्न काम गरिरहेको धेरै सिद्धान्तले सुझाव दिन्छ भन्ने बताएका छन्। सुशान्त सिन्हाले नेपाललाई चीन र अमेरिका बीचको सर्वोच्चताको सङ्घर्षको मैदानमा परिणत गरिएको जिकिर गरे, जसले धनको खाडल जस्ता आन्तरिक मुद्दाबाट उत्पन्न विरोधलाई पूर्ण रूपमा बेवास्ता गर्यो। उनले त झन एक कदम अगाडि बढेर नरेन्द्र मोदीको कथित विश्वव्यापी उदय विरुद्ध यो षड्यन्त्र गरिएको पनि बताएका छन्। रिपब्लिक टिभीमा अर्णब गोस्वामीले विरोध प्रदर्शनलाई विशुद्ध सीआईए को षड्यन्त्र भने। उनले सिधै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सरकार ढालेको आरोप लगाए। उनले भने, के अमेरिका यसको पछाडि छैन भन्ने कल्पना पनि गर्न सकिन्छ? सीआईए को अराजकताको खाका धेरै वास्तविक छ। आज तकमा अञ्जना ओम कश्यपले त एउटा गैर सरकारी संस्था हाम्रो नेपालको नाम लिएर यसले कोका कोला, भाइबर र अरू कम्पनीबाट हिंसक प्रदर्शन आयोजना गर्नका निम्ति 20 करोड रुपैयाँ आर्थिक सहयोग पाएको पनि दावी गरिन्। सञ्चार माध्यमका केही भागले नेपाली युवालाई सामाजिक सञ्जाल खोसिएपछि रिसाएका विक्षिप्त डाटाको लत लागेकाहरूका रूपमा बारम्बार चित्रण गरे। बेरोजगारी, गरिबी र राजनैतिक भ्रष्टाचार जस्ता संरचनात्मक मुद्दालाई नभएर जेनजीको इन्स्टाग्राम र टिकटक प्रतिको लतलाई उपहास गर्दै स्टेरियोटाइपलाई प्राथमिकता दिएका छन्। अञ्जना ओम कश्यपले नेपालका स्नातक विद्यार्थीको दैनिक औसत स्क्रिन टाइम 7 घण्टा 12 मिनट भएकोमा जोड दिँदै धेरै समय खर्चेन्। उनले नेपालका अधिकांश युवा सुत्ने भन्दा बढी समय फोनमा बिताउने पनि बताइन्। अमन चोपडाले जेनजीको व्यापक अनलाइन उपस्थितिका बारेमा तथ्याङ्क प्रस्तुत गरे र विरोध प्रदर्शनलाई समन्वय गर्ने उनीहरूको क्षमतामाथि शङ्का उठाए।
च्यानलहरूले सडकमा ढुङ्गामुढा गर्न विद्यार्थी र हिंसाका दृश्यमा ध्यान दिए। एनडीटीभीको कभरेज विद्यार्थीहरूले ढुङ्गा हानेका दृश्यमा निर्भर थियो, जुन बारम्बार ग्राफिक सहित देखाइएको थियो। यो प्रस्तुतिले आन्दोलनलाई केवल अराजकतामा सीमित गर्यो, जबकि 19 जनाको ज्यान लिने राज्य हिंसाको सन्दर्भलाई बेवास्ता गरियो। केही प्रस्तुताले आन्दोलनलाई राजतन्त्र वा हिन्दू राष्ट्रको मागका रूपमा गलत तरिकाले प्रस्तुत गरे। यसले जवाफदेहिता, पारदर्शिता र बलियो प्रजातन्त्रका निम्ति प्रदर्शनकारीको वास्तविक मागलाई मेटाइदियो, जबकि आन्दोलनमा शाही शासन फिर्ताको माग थिएन। भारतीय मिडियाका यी कभरेज, नेपालमा जारी संकटको अवस्था र नयाँ सरकार गठनमा भइरहेको ढिलाइबारे तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।